सहमति र सिफारिसमा सुशिला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरेको छ। जेनजीको सिफारिसमा प्रधानमन्त्री नियुक्ति गरेको छ भनेर लेखिएको छ विज्ञप्तिमा? छैन नि। किन चाहिँ एक नम्बरको बालेन शाहलाई ब्याक हटाइयो र दुई नम्बरको सुशिला कार्की भन्दा नियुक्ति पनि केपी ओलीको सिफारिस र सहमतिमा? सुशिला कार्कीले भनिसकिनन् प्रत्यक्ष कार्यकारी हुन सक्दैन भनेर। अनि जेनजीको आन्दोलनको ब्याज खानालाई सरकारमा जाने, जेनजीको आन्दोलन पुरा गर्छु भनेर ध्वास छाडेर सरकारमा जाने, 5 दिनभित्र भ्रष्टाचारीलाई कारवाही गर्छु भनेको होइन। सुशिला कार्कीको त रगतै काङ्ग्रेसको हो भने काङ्ग्रेसको कार्यकर्ता प्रधानमन्त्री, अब गृहमन्त्री को छ फेरि हेर्नुहोस् है त, ओम प्रकाश अर्याल भनेको पूर्व एमालेको कार्यकर्ता।
को
यदि सुशिला कार्कीको रवैया यही हुने हो भने, ओम प्रकाश अर्यालको रवैया यही हुने हो भने, यही पाराले चल्ने हो भने तपाईँ यो तिहारसम्म कुरेका मात्रै हुन्, दसैँ र तिहारको चाडबाडको कारणले गर्दाखेरि। अस्तिको जेनजीको आन्दोलन त टेलर मात्रै थियो कि नेताहरू देश छोडेर भाग्नु त परेको छैन नि। दोस्रो दिनको आन्दोलनको घुसपैठमा पहिलो नम्बरको दोषी भनेको केपी ओली स्वयं हो। किनभने उनले 23 गते बेलुका युवा सङ्घको नेताहरूलाई बालुवाटार नै बोलाएर भोलिपल्टको आन्दोलनमा प्रतिकार गर्नको लागि आह्वान गरेका छन्। आन्दोलन कसको? जेनजीको। एजेन्डा कसको? जेनजीको। पहिलो दिनको आन्दोलन कसको? जेनजीको पूर्ण रूपमा। भोलिपल्ट पनि 12-1 बजेसम्मको आन्दोलन कसको नियन्त्रणमा थियो? जेनजीकै थियो। 1 बजेपछि त केपी ओली यो देशको शासक, गृहमन्त्री, प्रधानमन्त्रीको जिम्मेवारी लिएको मान्छे हेलिकप्टर चढेर भाग्यो, भगायो कसले? जेनजीले। त्यहाँसम्म ठिक छ। आजको दिनमा इन्डियामा पनि जेनजी पुस्ताले आन्दोलन गरिरहेछ। तपाईँले हेर्नुहोस्, हामी जुन जुन विदेशी देशहरूलाई आरोप लगाइरहेछौँ, स्वयं अमेरिकामा पनि आज चाहिँ अधिकांश स्टेटहरूमा जेनजी पुस्ताले ट्रम्पको विरुद्ध चाहिँ जेनजी आन्दोलन चलाइरहेछ। त्यसो भए अमेरिकाको आजको जेनजी आन्दोलन कसको घुसपैठमा थियो त?